Hello everybody, namaste. This is Jyoti Khadka and you're watching to one of the most entertaining shows in the town, and that is Fun Talk. Well, the winter has already started to hit the Kathmandu Valley, but who cares? We have a very, very hot people in our set today. हेर्दै हुनुहुन्छ फन टक। हामीलाई देशभरिका विभिन्न टिभी च्यानलहरूबाट भने युट्युब च्यानलमा मिसन एन्टरटेनमेन्ट मार्फत हेर्दै हुनुहुन्छ। फेसबुकमा हामीसँग जोडिन सक्नुहुन्छ मिसन एन्टरटेन टाइप गरेर। र आज भने हामीसँग हुनुहुन्छ, well, I already said very, very hot people. People भनेपछि हामीसँग दुईजना हुनुहुन्छ एन्ड वेल, मलाई हेरेर मुस्कुराउन सुरु गरिसक्नुभयो। भन्न चाहन्छु हामीसँग हुनुहुन्छ the very, very adorable, the very, very gorgeous Sarika घिमिरेजी, जो नायिका पनि हुनुहुन्छ। एन्ड हामीसँग हुनुहुन्छ the very, very handsome, जसको म एकदम ठुलो फ्यान पनि हुँ। हामीसँग हुनुहुन्छ दिपपाल कार्कीज्यू र उहाँहरू दुईजनालाई फन टकमा म स्वागत गर्न चाहन्छु। Welcome to Fun Talk.
Thank you very much.
Thank you very much.
Thank you.
Okay, भनेपछि एकजनालाई एकदम जाडो भएको, एकजनालाई नभएको अवस्था हो।
त्यही कुरा भइरहेछ चाहिँ म चाहिँ अलिकति हिमालतिरबाट आए जस्तो,
अनि कस्तो भयो भने होइन, ऊ पनि अब नर्मल एकदम पातलो ड्रेसमा आउँछ होला भन्ने ठानेर मैले चाहिँ पातलो लुगा लगाएको होइन, ऊ चाहिँ पुरा बाक्लो भएर आइरहेको।
केटीहरूलाई जाडो हुँदैन रे भन्ने सुनेको थिएँ, साँचो रहेछ।
ओके, नो, आज चाहिँ नो जेन्डर because दुईजना हुनुहुन्छ, majority wins, female power. ये सो दिकपाल कार्कीजी केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् दर्शकवृन्दलाई।
मेरो रेगुलर वर्क भनौँ न, मोडलिङको वर्कहरू छ, पेजेन्टहरू कोरियोग्राफ गरिरहेको छ, त्यो बाहेक भिडियोजहरू गरिरहेको छु, इभेन्टहरू, त्यही हो।
So the beautiful Sarika.
म चाहिँ अहिले कस्तो छ भने अब एक्टिङबाट भर्खर भर्खरै म सिङ्गिङमा अब जम्प गरिरहेको छु होइन, त्यसले गर्दाखेरि मेरो आफ्नो एल्बमको कामहरूमा व्यस्त छु।
ओके, अनि अहिले रिसेन्टली जुन भिडियो म यो जुन मार्केटमा हल्ला सुन्दैछु, what about that?
हजुर,
Say something Dikpalji.
यो जुन भिडियोको हल्ला तपाईँले सुन्नु भएको छ नि, त्यो चाहिँ हाम्रो नायिका टर्न सिङ्गर भनौँ न, सारिकाजीले गाउनु भएको छ। उहाँको सेकेन्ड सङ, राइट, सेकेन्ड सङ हो र त्यसमा चाहिँ म एज अ मोडल फिचर भएको छु।
सकिन्छ।
सो भेरी मच एक्साइटेड, अब राम्रो भएको छ, त्यही हो।
ओके, भनेपछि रिलिज।
आजको हाम्रो यो कनेक्सन पनि त्यो कारण पनि यो जुरेको छ।
यो भिडियोसँगै रिलेटेड पनि हो होइन।
ओके, भनेपछि एउटा एक्टिङबाट सिङ्गरमा चाहिँ जुन यो तपाईँ जम्प गर्नु भएको छ, what made you do that? Like सानैदेखि सिङ्गिङको सोख थियो कि पछि डेभलप भयो कि कस्तो?
अब कस्तो थियो भने मेरो चाहिँ म स्कुल पढ्दादेखि नै अब गीतहरू गाउने, डान्स गर्ने अनि नाटकहरू स्कुलको हुन्छ नि नर्मल हो त्यस्तोहरू गर्थेँ। अनि गीत गाउनु चाहिँ जसले पनि गीत त जसले पनि गाइन्छ होइन। अनि मेरो चाहिँ सानैदेखि गीत गाउँछु, मैले एक्टिङ गर्छु भनेर चाहिँ सोचेको थिइनँ होइन। पछि मैले सिङ्गर चाहिँ बन्छु भन्ने सोच्दै थियो स्कुल लेभलमा, तर अब अलिक पछि आएपछि चाहिँ सिङ्गिङलाई चाहिँ ब्रेक गरेर एक्टिङतिर चाहिँ लाग्यो होइन। मान्छेको अब के सोचेको हुन्छ के हुन्छ भन्ने एउटा हुन्छ नि, त्यो त्यस्तै भयो मेरो उसमा पनि। अनि अहिले आएर चाहिँ यसो सोचेँ, एक्टिङ भनेको त अब हाम्रो धेरै लाइफ टाइम हुँदैन होइन, सिङ्गिङ भनेको त हामीले जहिले पनि गाउन सक्यो। अब अरू अरूको गीतहरू सुनेर हामी यति इन्जोय गरेर हुन्छौँ होइन, कस्तो रमाइलो फिल भइरहेको हुन्छ भने अलिकति गाउन सकिन्छ भनेपछि किन नगाउने त, त्यो भएर पनि खास मैले चाहिँ सिङ्गिङमा स्टार्ट गरेँ।
रियाजहरूमा कतिको व्यस्त हुनुहुन्छ?
अहिले एकदमै व्यस्त छु, 2 देखि 3 घन्टा बिहान रियाज गर्छु। योभन्दा अगाडि चाहिँ मैले एल्बम गर्दाखेरि चाहिँ खास त्यति धेरै रियाज गरिनँ होइन, किनभने एउटा रहर हुन्छ नि, अनि यत्तिकै मैले अब गानाहरू गाएँ, अनि पछि चाहिँ मलाई अब फिल पनि हुँदै गयो। अनि रियाज चाहिँ मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्यो मलाई, अहिले चाहिँ एकदम रियाज गरिरहेको छु।
Okay, that was the story of a singer. अनि दिकपालजी, रङ्गबैजनी गर्नुभयो होइन, अनि च्याम्पियन गर्नुभयो, मुभिज अन the रो, फ्युचरमा अझै आउने केही प्रोजेक्टको बारेमा if there is something to say.
यस्तो भइरहेछ। अब मुभीको फ्रेङ्कली भन्दाखेरि चाहिँ मलाई बेस्ट लागेको दुईवटा मुभी गरेँ होइन, आएको मुभी मध्ये सोचे जस्तो रेस्पोन्स भएन। अनि मुभी गर्दाखेरि अब चाहिँ मैले अलिकति बढी हतार नगरिहाल्ने भनेर डिसिसन गरेको छु। सो टाइम लागिरहेछ त्यसको लागि।
So you are taking a pause.
एकदमै एकदमै त्यो कन्सियस डिसिजन नै हो।
Okay, भनेपछि अझै केही आफूले आफूलाई हुन्छ नि ट्रेन गर्दै हुनुहुन्छ कि केहीमा अझ हुन्छ from the point of view of acting?
त्यसपछि म मुम्बई गएर एक्टिङ कोर्स पनि गरेर फर्केँ होइन। मुभी गरिसकेपछि आफूलाई ल्याकिङ भएको कुराहरू करेक्सन गरौँ भनेर होइन, अनुपम खेरको एक्टिङ स्टुडियोसम्म पुगेँ। त्यसै
So the work is on progress.
भनेपछि दिगपाल कार्कीजी अझै निखारिएर आउँदै हुनुहुन्छ मार्केटमा।
निखारिएर आउँदैछु र त्यो निखारलाई एक्सप्लोर गर्ने प्रोजेक्ट खोजिरहेको छु भनौँ न मुभीको केसमा चाहिँ।
ओके, ओके, हामी फन टकमा चाहिँ रमाइलो कुराकानी पनि गर्छौँ र जो आउनुहुन्छ नि उहाँहरूको साइड पर्सनालिटिजहरूलाई पनि एक्सप्लोर गर्छौँ होइन। र सारिकाजीको चाहिँ जुन साइड पर्सनालिटी छ, जुन गर्नुहुन्छ तपाईँले, त्यो प्रायः दर्शकलाई सायद थाहा पनि छैन होला, एज अ स्टन्ट गर्ल होइन, स्टन्ट पनि राम्रो गर्नुहुन्छ, डान्स पनि यति राम्रो गर्नुहुन्छ है। Tell us something more about that.
कस्तो भने अब पहिलादेखि नै मलाई चाहिँ कस्तो भने एउटा हुन्छ नि, अब एक्टिङ फिल्डमा लागिसकेपछि चाहिँ अब एक्टिङको लागि चाहिने अथवा यो सेक्टरको लागि चाहिने चाहिँ हरेक कुराको थोरै थोरै भए पनि नलेज होस् भन्ने मेरो चाहिँ त्यो चाहना भएर चाहिँ पहिला धेरै अगाडिदेखि चाहिँ गरिनँ मैले एक्टिङ। जस्ट मुभीमा काम गर्न थालेपछि नै चाहिँ मलाई अब एक्सन मुभीहरू हेर्दाखेरि आफूले पनि अलिकति गर्न पाए हुन्थ्यो जस्तो फिल भयो होइन। त्यसपछि मैले रङ्गशालामा गएर एक्सन मुभी नै हो हुन चाहिँ त्यो, तर त्यसमा चाहिँ मैले आफ्नो साइडबाट चाहिँ मैले स्टन्ट देखाउन पाइनँ त्यसमा होइन।
सायद आगो पनि एक्सन मुभी नै गरेको थियो होला।
त्यसपछि चाहिँ मलाई रियलाइज भयो कि म पनि अब अलिकति एक्सनमा पनि अगाडि जाउँ जस्तो लागेर रङ्गशालामा ट्रेनिङ पनि लिएँ। नर्मल गर्छु, जस मलाई यो फिल्डको लागि अथवा मुभीहरूको लागि चाहिने जति स्टन्ट चाहिँ गर्न सक्छु।
ओके, भनेपछि अब मल्टी ट्यालेन्टेड नायिका हामीसँग हुनुहुन्छ आज र very very good looking person over there होइन, जसको म एकदम ठुलो फ्यान पनि हुँ। I been repeating that.
I'm blushing है, उसले फ्यान भनेको भने चाहिँ म ब्लस गरिरहेको
Is all white, is not
दिगपाल धेरै मक्ख
छु, म
blushing.
परिरहेछ क्या अहिले।
एकदम रङ्ग परिरहेको छु आज।
Okay, मख पनि रिजन पनि छ, दुईजनाको बिचमा चाहिँ नि।
हट लेडी है, दुईजना हट लेडी, म single.
Oh my God. Okay, so हुन्छ नि, एक्टर भइसकेपछि त्यो एक्टिङकै स्कोपबाट जाउँ, एक्टर भइसकेपछि एउटा ड्रिम रोल भन्ने हुन्छ नि मान्छेको, ड्रिम रोल अथवा ड्रिम पर्सनालिटी जोसँग चाहिँ म काम गर्न चाहन्छु, उहाँसँग चाहिँ म काम गर्नलाई एकदम धेरै I will give my best if I get the opportunity भन्ने हुन्छ नि। दिगपालजीलाई चाहिँ को हुनुहुन्छ इन्डस्ट्रीमा नायिका जोसँग चाहिँ you wanna work with, yeah, except the one who is in the set, because I know भिडियोको कुराबाटै थाहा छ you're so interested भनेर, बट एक्सेप्ट that उहाँसँग गर्न पाए चाहिँ I would do my best भन्ने।
A नायिका, ए okay sorry, all right. यस्तो अब अहिलेको त सबै कन्टेम्पोरेरीहरू त साथी जस्तै नै भइहाल्यो होइन। अब म चाहिँ अब म फ्यान भएको हिसाबले चाहिँ जुन टाइममा जुन निरुता सिंह अनि है जलसा, विपना थापाको जो त्यो
Yeah. All time beauty.
फेरि दुवैजनाको फेभरेट चाहिँ निरुता सिंह एक्ट्रेस चाहिँ थाहा थिएन
तिनीहरू उहाँहरू चाहिँ रिसेन्टली हामी दुबईमा एउटा इभेन्ट
त्यसो भए तिनैजनाको same
हामीलाई होइन।
है तिमी चाहिँ हामीले चाहिँ भेट्न पाइसक्यो
year. Yeah.
हामीले
रिसेन्टली।
Oh my God, I'm not lucky enough then.
हामी दुबईको एउटा इभेन्टमा गएको थियो रिसेन्टली, हामी दुईजना गएको थियौँ। त्यसमा चाहिँ निरुताजीलाई, निरुताजीलाई फर्स्ट टाइम भेटेको है,
फर्स्ट टाइम भेट्यौँ हामी चाहिँ उहाँको एकदम ठुलो फ्यान होइन।
How was the feeling?
एक्साइटेड हुन्छ नि भेट्न बित्तिकै। उहाँ भर्खर ल्यान्ड गरेर एयरपोर्ट के होटलमा आउनु भएको थियो होइन, हामी अलिक अगाडि पुगेको थियो। फोटो खिच्न भनिदिनु, फोटो खिच्न।
Okay, and
बस यो सो स्विट होइन
उसले
हुन्छ नि,
एकदमै।
चाहिँ अगाडि नै भेट्न पाएछ, मैले चाहिँ अलिकति ढिला भेटेँ होइन।
मैले तुरुन्तै सेल्फी लिएर पोस्ट पनि गरिसकेको थिएँ।
Didn't you ask her कि उहाँको त्यो सदाबहार ब्युटीको राज सोध्नु भएन तपाईँहरूले?
सोध्यो उहाँले योगा गर्छु भनेर जिस्किरहनु भएको थियो, योगा गर्नु हुँदो रहेछ होइन।
Okay, so your dream role is with Niruta Singh.
She is still young. Niruta Singh, Jalsa, Bipna Thapa and Karishma Manandhar too रे के।
Okay, this. Oh, okay. He's gonna take all the name of those shining faces over there. Okay, दिगपालजीको चाहिँ भयो भनेपछि सारिकाजीले पनि भनिदिनु पर्यो।
अब मैले भन्नुपर्दा चाहिँ अब उहाँले भने जस्तै अहिले जति पनि हुनुहुन्छ आर्टिस्टहरू होइन, मेल एक्टरहरू सबैजना एकदम आफैमा एकदमै बेस्ट हुनुहुन्छ होइन, एकदमै राम्रो काम पनि गर्नुभएको छ, गुड लुकिङ हुनुहुन्छ होइन। कस्तो मलाई चाहिँ मैले अब सानैदेखि मुभी हेर्दाखेरि हुन्छ नि एउटा एज अ एक्टिङ अनि एज अ डान्सको हिसाबले हेर्दाखेरि चाहिँ श्रीकृष्ण श्रेष्ठ दाई मलाई एकदमै मनपर्ने होइन। तर उहाँ अहिले हुनुहुन्न, उहाँसँग चाहिँ भेट्ने पनि काम गर्ने त अब धेरै परको कुरा थियो त्यतिखेर होइन।
Okay. Unfortunately, yeah.
उहाँसँग भेट्ने ठुलो इच्छा थियो तर भेट्न गर्न नपाइकन नै उहाँले जानुभयो होइन।
Yeah, so it's, yeah.
अलिकति दुःख पनि लागेको छ।
You feel sad. Okay. So your dream role will be incomplete. So it's kind of sad because we have lost a very, very talented person from the industry, eh?
एकदमै
But it's okay. तपाईँको कोही अरू पनि आउनुहुन्छ होला तपाईँको स्ट्यान्डर्डमा, लाइक you know.
होइन, आउनुहुन्छ, धेरैजना हुनुहुन्छ। अब काम त सबैसँग गरौँ जस्तो लाग्छ होइन, तर अब सबै कुरा जुर्नु पनि पर्यो, मिल्नु पनि पर्यो।
उसले राजेश हमालसँग चाहिँ गरिसकेको छ क्यारे।
राजेश दाई हो, राजेश दाई पनि मलाई एकदम मनपर्छ। उहाँसँग चाहिँ काम गर्न मैले पाइसकेको भएर चाहिँ अब त्यति धेरै एक्साइटेड छैन होइन, गरिरहेको छु।
नभए उहाँसँग नगर्नुभएको भए he would be that dream person to work with.
गर्थेँ sure.
Okay, so दुवैजनाको थाहा पाइसकेको छ होइन, फन्टकको दर्शकवृन्दहरू अझै केही एक्साइटेड खोज्दै हुनुहुन्छ होला। धेरै ठाउँ प्रोग्राम्सहरूमा जानुपर्छ होइन, एज अ एक्टर भएपछि लाइफ अभियसली पनि पब्लिक हुन्छ समहाउ होइन, तपाईँ जुन लेभलको ऊ भए पनि समहाउ पब्लिक हुन्छ, you don't have that kind of privacy. अनि फ्यान्सहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ कहिलेकाहीँ। So any kind of those kind of हुन्छ नि क्रेजी फ्यान मोमेन्ट, दिकपालजी?
यसलाई फ्यान मोमेन्ट भन्न मिल्छ कि मिल्दैन। रिसेन्ट म 2 दिन अगाडि पोखराबाट फर्किँदै थिएँ होइन, अनि जुन फ्लाइटमा म फर्किरहेको थिएँ नि, अनि त्यसको एरोस्टेजले चाहिँ फर्किसकेपछि इन्स्टाग्राममा मलाई मेसेज गर्नुभएको थियो कि आज तपाईँ मेरो फ्लाइटमा हुनुहुन्थ्यो।
Okay. Oh wow.
अनि मैले कोही पेसेन्जर होला भने यसो प्रोफाइल चेक गरेको त्यो क्याबिन क्रु पनि हुँदो रहेछ। अनि उहाँले पानी दिँदाखेरि मेरो शरीरमा घोप्टाइदिनु भएको थियो कि, अनि मलाई त्यो फेस राम्रोसँग याद थियो।
Okay.
अनि ए तिमी पानी घोप्टाउनेवाला चाहिँ क्याबिन क्रु भनेको, सरी सरी अब हडबडायो भन्दै थियो कि। अब त्यो एक किसिमले हुन उहाँले सोचेको थिएन होला म यस्तो क्याप लगाएर बसिरहेको थिएँ कि, अनि पानी दिएर यस्तो हेरेको झस्केर घर खसाइदिनु भएको थियो कि।
Okay.
त्यतिखेर चाहिँ केही भन्नुभयो भने, तर पछि उहाँले सरी भनेर मेसेज गर्नुभएको थियो।
Okay. Okay.
रमाइलो, ओ एरोस्टेजहरूले पनि चिन्न थाल्यो।
Okay, so the news will be like, highlights will be Dikpalलाई air hostess ko atanka. Okay, well, if you are watching this, please do comment and let Dikpal know, because he considered this as a fan moment, and that's a
तर होइन उहाँ फ्यान हो कि होइन थाहा भएन, तर उहाँले रेकगनाइज गर्नु र मलाई Message चाहिँ गर्नुभयो भएर।
yeah.
अनि
Okay, recognize.
Of course फ्यानै हो, फ्यान नभएको भए त होइन मेसेज पनि गर्नु।
खै फ्यान न होइन एक्कासी चिनेर मान्छे देख्दा हडबडाएको पनि हुनसक्छ, फ्यान चाहिँ हो कि थाहा छैन है, तर जे होस्
हडबडाउने नै थिएन नि होइन, that kind of moment. Do let him know, please. He's eager to know about that. Sarika ji होइन, हाम्रो लेडिजको केसमा चाहिँ के हुन्छ भन्दा यतिकै पनि फ्यानहरू भइरहेको हुन्छ नि होइन, बट झन् यति धेरै ब्युटिफुल, त्यो माथि यति धेरै राम्रो डान्स मुभ गर्न सक्ने, यति धेरै राम्रो स्टन्ट गर्न सक्ने मान्छे, सो त्यस्तो फ्यान मोमेन्ट।
हो, मेरो चाहिँ कस्तो चाहिँ भएको छ भने जस्तै मसँग बढी अब युट्युबमा सङहरू हेरेर होइन, मसँग नभेटेको धेरै हुनुहुन्छ नि त होइन, अनि कहिलेकाहीँ हाई हेलो भनेर कुरा पनि गर्नुहुन्छ। अनि मैले एकजना चाहिँ कस्तो फ्यान भेटेँ भने उहाँले यति धेरै म्यासेज गर्ने होइन, अनि मैले त्यसको थोरै थोरै मात्रै रिप्लाई गर्थेँ, अब चिनेको हुँदैन होइन। अनि पछि उहाँले मसँग नम्बर माग्नुभयो होइन, मैले नम्बर दिएँ, नम्बर दिएपछि कल गर्नुभयो अनि उठाएन, अनि पुरा फोनमा एकदम पुरा रुँदै के हुन्छ नि। अनि मैले साँच्चैको तपाईँसँग यस्तो भेट्न मन छ मलाई प्लिज, एकदम हुन्छ नि लाइक क्रेजी टाइपको के।
लिटरली साँच्चीकै नै रुनुभयो? ओके.
अनि अब नर्मल्ली बिहेभ गरेर भेटौँ न भनेको भए सायद म उहाँलाई भेटिदिन्थेँ पनि होला होइन, किनभने फ्यानहरूको खुसी पनि हेर्नुपर्छ होइन।
मतलब
तर अलिक बढी नै के एकदमै एक्साइटेड, अब कस्तो सोचेँ भने ला म भेट्न त जाउँला, भेटेपछि फेरि के हो
होइन त्यस्तो एक्सपिरियन्स त
Okay.
त्यसले
मसँग पनि छ।
Okay.
गर्दाखेरि चाहिँ मैले भेटिनँ उहाँलाई। अनि पछि मेसेज गर्नुभएको थियो यति धेरै होइन, तपाईँले मलाई भेट्नु भएन।
झन् त्यस्तोलाई भेट्नु पर्दैन बेचारा।
अनि मैले के भनेँ भने
Viral then after that.
First time त्यस्तो भयो होइन, अब नेक्स्ट टाइम चाहिँ तपाईँ काठमाडौँ आएर कल गर्नुहोस्, म तपाईँलाई भेट्छु भने। त्यसपछि सम्झाएँ, त्यस पछाडि ठिक छ।
Okay. भनेपछि सारिकाजी चाहिँ अब काउन्सिलिङतिर पनि लाग्दै अन्त दिकपालजीको यस्तो मोमेन्टमा?
होइन भन्नाले त्यस्तो त हामीले मैले पनि कहिले एकदमै कतिपय नम्बर पत्ता लगाएर फोन आवाज सुनेर रुनेहरू त मैले पनि भेटिरहेको हुन्छ कहिलेकाहीँ होइन।
ओके.
त्यस्तो त्यो हुन्छ भने कि त्यस्तोलाई झन् भेट्नुपर्छ नि भनेको छैन भेटेर त
Did you meet? तपाईँले भेट्नुभयो अनि अरूलाई भन्न सजिलो हुन्छ या।
अरूलाई भन्ने आफू भेटेर हेर थाहा हुन्छ। अनि
ओके, यो काइन्ड अफ एम्बारेसिङ पनि हुन्छ है कहिलेकाहीँ, लाग्छ कि हुन्छ नि यो जस्ट because of you कोही चाहिँ इमोसनल भइरहेछ भन्ने हुन्छ, बट सबैजनाको लाइफमा त यस्तो हुँदैन नि त, नर्मल पिपलको लाइफमा यस्तो हुँदैन, because you are celebrities. How do you feel? कस्तो लाग्छ मनबाट न चाहिँ दिकपालजी?
एकदमै के भन्छ एक्सप्लेन नै गर्न मिल्दैन कि त्यो खुसी चाहिँ हुन्छ नि, मैले यसकै लागि गरेर रहेछ हुनाले रिटर्न पाएको जस्तो फिल चाहिँ हुन्छ त्यस्तो मान्छेहरू त्यस्तो भेट्दाखेरि कि अब के भन्ने त्यसलाई एक्सप्लेनै गर्न मिल्दैन, एकदमै ओभरवेलमिङ, एकदमै एकदमै।
बियोन्ड वर्ड्स. ओके, सारिकाजी के भन्नुहुन्छ?
मेरो पनि त्यसरी कस्तो भने पहिलो कुरा त हाम्रो जुन यो फिल्ड छ नि होइन, यो फिल्ड भनेको एउटा यस्तो फिल्ड हो कि जसले अब कहाँ कुना कुनामा बसेको मान्छेहरूले पनि अब अगाडि ल्याइदिन्छ होइन, नत्र भए अब हामीभन्दा धेरै राम्रो काम गर्ने मान्छेहरू पनि कति ब्याकमा हुन्छ होइन। तर यो फिल्डले चाहिँ सबैलाई जो समेटेर हरेक मान्छे भर्खरमा पुऱ्याइदिएको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले अरू केही एक्सपेक्ट गर्न सक्दैनौँ होइन, तर एउटा गुडविल हुन्छ नि, फ्यान फलोइङ, त्यही त हो नि होइन, हाम्रो नाम एकदम खुसी लाग्छ।
खुसी।
फेरि यस्तो हुन्छ कि हामी त्यो फ्यानै कमाउँछु भनेर मेरो केसमा है फ्यानै कमाउँछु म पपुलर हुन्छु त्यस्तो भन्दा पनि I love acting and modelling things होइन, त्यो भएर गरेर हुन्छ नि त खास।
Okay.
तर कहाँ कहाँ पुग्दाखेरि कन्ट्रीको कुन कुन कुरामा पुग्दाखेरि अब एकदमै धेरै त होइन, जस्तो कहिले काहीँ चिनिदिँदाखेरि होइन यो ठाउँमा चाहिँ कसरी चिन्यो भने त्यो अजीब खाले त्यो हुन्छ नि, ओहो मैले के गरेँ भने जस्तो चाहिँ हुन्छ त्यो
कन्टिन्यू दिइराख्न सकियोस् त्यो नै ठुलो कुरा हो।
Okay.
चाहिँ।
So fans, dear fans, you are doing very great job, because कसैलाई यो बियोन्ड वर्ड्स हुन्छ नि, एक्सपेक्ट त्यो एक्सप्लेनै गर्नु नसक्नेवाला फिलिङ दिनु भनेको नि it's like win win situation क्या। फ्यानलाई पनि एकदम अडोरिङ पर्सनालिटिज हुनुभयो र तपाईँहरूको लागि पनि खुसीको मोमेन्ट त्यो हुनु। So I wanna address all the fans over right over there. If you are there, please do comment and let them know, let us know how happy you are भनेर। सो फनटकमा छौँ है, अलिकति मोडलिङको बारेमा पनि कुराकानी गरौँ। इभेन्टहरू होस्ट के अरे जज गर्नुहुन्छ होइन, सो what do you कोरियोग्राफहरू गर्दाखेरि यो गर्दाखेरि सो के आउँछ दिमागमा? Because जुन अहिले यो नयाँ इमर्जिङ मार्केट छ नि, a lot of people out of there are interested in this sector, के आउँछ दिमागमा चाहिँ गर्दाखेरि, how do you feel?
अब यस्तो के हुन्छ भन्दाखेरि मलाई 8 इयर्स लागेको थियो नि जुन कुराहरू सिक्नलाई भने मेरो एक्सपिरियन्स गरेर त्यो सबै मर्ज गरेर एकैचोटि दिउँ जस्तो फिल हुन्छ कि त्यो मेन कुरा चाहिँ त्यो हुन्छ होइन। भनेर यत्रो वर्ष सबै जे जे सिकेको छ लाइफमा होइन रिगार्डिङ मोडलिङ, त्यो कुराहरू चाहिँ एकै ठाउँमा यिनीहरूलाई जति सक्यो हुन्छ नि आफूले ट्रेन गराएको मान्छेहरूलाई चाहिँ जति सक्यो त्यति धेरै दिउँ खालि फिलिङ्स आउँछ होइन। त्यही हो, अरू खास त यस्तो। अनि अब मजा के आउँदो रहेछ भन्दाखेरि यो काम गर्दाखेरि चाहिँ पहिला चाहिँ अरूको अर्डरमा मात्रै गरिरहेको होइन, आर्ट कि एकदम हुन्छ नि पेन्टिङ गरे जस्तो क्या, यस्तो यस्तो गर्छु आँखा चिम्मा गऱ्यो यसरी यस्तो त्यो हुन्छ नि त्यो क्रिएटिभ
Okay, त्यो अलिकति लिबर्टी भएपछि अझ निखारेर आउने भयो क्रिएटिभिटी चाहिँ।
त्यो क्रिएसन गर्नुको मजा चाहिँ अहिले बल्ल थाहा हुँदैछ मलाई त्यो।
भनेपछि 8 long years of struggle and experience, and Dikpal Karki is right here with his art in modeling. Okay, Sarika Ghimire question सोध्न चाहन्छु। You are actor, singer, model, very good dancer, stunt woman. So list गर्नु पर्दाखेरि यो सबै आफ्नो हुन्छ नि, 1 देखि 4 5 सम्म लिस्ट गर्दा आफूलाई के के चाहिँ भनेर लिस्ट गर्नुहुन्छ तपाईँ?
ठिकै ठिकै। सर्वप्रथम त म अब त्यही हो, सिङ्गिङ छुट्टै पाटो छ होइन, एक्टिङ छुट्टै पाटो छ।
Yeah.
अब एज अ होल भन्नुपर्दा चाहिँ म अब एक्टरै भन्न रुचाउँछु होइन, एउटा कलाकार हो। कलाकार भएपछि सिङ्गिङ पनि कलाकारिताभित्रै पऱ्यो, एक्टिङ पनि त्यसमै पऱ्यो, डान्स पनि त्यसमै पऱ्यो।
ओके, कलाकार भन्न चाहनुहुन्छ।
त्यही हो, कलाकारै भन्न चाहन्छु।
त्यो एउटा क्वेसनको सल्युसन जस्तो क्या, because तपाईँलाई आफ्नो बच्चा बच्चीलाई क्रिकेटर पनि बनाउनु छ, यो पनि बनाउनु छ भने के बनाउने भन्दा एक्टर बनाउनु, because कुनै मुभीमा क्रिकेटर बन्छ, कुनै मुभीमा डक्टर बन्छ। So smart answer. Fun Talk हेर्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ very very beautiful Sarika Ghimire and very very hot, I must say, because he's wearing very very heavy clothes. Dikpal Karkiji हुनुहुन्छ, फनटक हेर्दै हुनुहुन्छ, कतै पनि नजानु होला। We'll come here right back after this short break. Welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम फन टक, हामीसँग हुनुहुन्छ सारिका घिमिरेजी एन्ड दिकपाल कार्कीजी। वेल, उहाँलाई देखाएपछि थाहा भइहाल्छ तपाईँलाई who they are भनेर। Welcome back again.
Thank you.
अब चाहिँ अलिकति रमाइलो सेगमेन्टमा जाँदैछ हामी, अलिकति फन सेगमेन्ट छ होइन।
Okay,
तपाईँहरूको करियरको बारेमा थाहा भयो, इन्ट्रेस्टको बारेमा थाहा भयो, फ्यानको बारेमा थाहा भयो, एभ्रिथिङ रिभिल भयो। सो अलिकति जेनरल नलेज थोरै थोरै।
जुन हाम्रो एकदमै पोर छ, मेरो चाहिँ एकदम पोर छ,
म त अलिकति सरी भन्छु होइन, मैले भोगिसकेको छु क्या मैले।
Fans get ready.
मैले पनि भोगिसकेको छु।
Just one question about recent activity in Nepal, होइन?
okay,
Just one question, that is नेपालमा 75 जिल्ला छ भनेर त हामी सबैलाई थाहा छ। रिसेन्टली चाहिँ कतिवटा जिल्ला भएको छ?
प्रदेश चाहिँ थाहा छ, जिल्ला त 75 नै छ नि।
75 छ नि जिल्ला त,
I mean ए होइन होइन, जिल्ला त त्यति नै छ, प्रदेश चाहिँ 8 प्रदेश कि 9 प्रदेश, 8 प्रदेश राइट, 8 प्रदेश अनि जिल्ला त त्यति नै हो।
75 जिल्ला नै हो।
त्यो टुक्रा पारेको अनि टुक्रा पारेको गन्यो भने चाहिँ रुकुम पनि 2 टुक्रा भएको छ अनि अर्को एउटा जिल्ला पनि 2 टुक्रा भएको छ होइन।
होइन, नबोल्नु होला।
76 77 78, दुईवटा थप्यो भने
टोटलमा कति भयो त?
76।
77 भयो होला, तर त्यसलाई भन्न मिल्दैन होला, 75 नै छ जिल्ला।
म त बोल्दिनँ है, चुप।
फ्यान्सहरू रुँदै हुनुहुन्छ, रुमाल।
चुनाव के यो प्रदेश भर्दाखेरि म विदेशमा थिएँ कि
थाहा छ,
ओके, सो नेपालमा हाल 77 जिल्ला छन्। यो गेस वाज राइट, तर that was not the ballpark figure दिएर 75 plus 2, that's not done, that's not done.
मिल्यो नि। ओके जे होस् न, मिल्यो मिल्यो, ओ good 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 मिल्यो।
सारिकाजीलाई पनि क्रेडिट, अब दुवैजनाको इक्वल मार्क्स। ओके, र अब अर्को क्वेसन सोध्न चाहन्छु, अलिकति ग्रामर।
ओके,
The yolk, अन्डाको पहिलो भाग, the yolk of egg is white हुन्छ कि आर व्हाइट हुन्छ?
यक भनेको त येलो हुन्छ नि,
He got that, he got that. Smart. Sarika सोच्न थालिसक्नु भएको थियो।
म त सोचिरहेको थिएँ।
yellow yeah I'm भेट, मलाई थाहा छ नि अन्डाको part part Weight
He got that, he got that. मैले अगाडि नै त्यो पहेँलो। Okay, you are veg.
त्यही भएर होला।
weight weight
A, okay, yeah, this question as well.
हामीले त अन्डाको त पार्ट पार्ट पढ्नुपर्छ नि, एकछिन त कन्फ्युज भएँ म।
Okay. So the super popular model of Nepal has studies and has done bachelor's in vet. Okay, tell us something about this. This is so serious.
This is the answer. अब यक त जहिले पनि येलो कलरको हुन्छ होइन, त्यही हो,
Yeah. Uh-huh. He knows everything about egg. He knows everything about भैँसी, कुखुरा, everything. So यो के भन्छ, भेट स्टुडेन्टबाट modeling, how come that happen?
सँगसँगै भएको एक्चुली होइन। मैले +2 सकेर मोडलिङ स्टार्ट गरेँ अनि ब्याचलर पनि जोइन गरेँ, सो सँगसँगै भयो।
Everything happened simultaneously.
Yeah.
Okay, so the vet. अबदेखि म भन्छु the very very popular model and the vet student, vet.
You can call Doctor Dikpal.
Okay, Dr. Dikpal, honorable Dikpal.
घरको डगहरू अलिकति होइन बिरामी भयो भने अफकोर्स सम्झिनु है,
सारिकाजीको कुकुर बिरामी भयो भने you just contact him.
हुन्छ,
Okay, that was another part revealed.
बाहिर गएर मात्रै हुन्छ होला है।
र अब एउटा क्वेसन छ, एकदम दिमाग लाउनु पर्ने। यो चाहिँ यस्तो यस्तो छैन, यो त हुन्छ नि yellow white, no, it's kind of difficult.
ओके।
हामीले ऱ्यापेन्जलको स्टोरी त सुनेकै छौँ, यति धेरै कपाल लामो भएको केटी त्यहाँ डाँडामाथि बसेर त्यो हिरोलाई वेट गर्ने यहाँ त्यहाँ भनेर, एकदम लामो कपाल, यति लामो, in case if you have not heard, एकदम लामो कपाल क्या उहाँको चाहिँ, यति लामो कपाल
कपाल
त्यो उयो हेरेको मैले कार्टुन हेरेको।
कि yeah cartoon. So yeah, so that's a fairy tale होइन।
अनि कपालमा चढेर आउने होइन भेट्नलाई।
भनेपछि ऱ्यापेन्जल चाहिँ कसरी सुत्नुहुन्छ होला त? सुत्छिन् होला? What kind of language? Okay, सुत्छिन्, कसरी सुत्छिन् ऱ्यापेन्जल?
नर्मल मान्छे जसरी सुत्छ सुत्नु त त्यसै गरी होला।
आँखा चिम्लेर सुत्छिन्, आँखा
कपाल।
कपाल
चिम्लेर सुत्छिन्।
Dikpal is so smart. Dikpal is so smart. Okay, that was a fun segment, fun overloaded. I must say, हेर्दै हुनुहुन्छ कार्यक्रम फन टक, हाँसोबाट पनि थाहा भइसकेको छ होला। अहिलेको लागि पनि छोटो बसमा जान चाहन्छु, कतै नजानु होला। We'll be back. Welcome back after that short buzz. हेर्दै हुनुहुन्छ कार्यक्रम फन टक। हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ, but I have a very very रमाइलो एक्ट लेफ्ट। र अब चाहिँ एउटा एक्ट गर्न लाउँछु म दुवैजना, सिन्स होइन दुवैजना एकदम एक्टिङमा हुनुहुन्छ। म नन एक्टर भए
एक्टिङ गर्नु चाहिँ फेरि
पनि, अब यो चाहिँ टफ जब छ दुवैजनालाई, आफ्नो एक्टिङ निखारेर ल्याउनुहोस्, because everyone fan out there are watching. So situation के छ भन्दाखेरि अहिलेको लागि चाहिँ म डिरेक्टर, म एउटा एक्टर पनि हो, म डिरेक्टर पनि हो।
ओके।
I give you the situation that is दिक्पालजी चाहिँ सारिकाजीको प्रेमी। Okay, don't be so happy, don't be so happy.
Really?
Okay, both of you don't be so happy. दिक्पालजी सारिकाजीको प्रेमी र तपाईँ आउँदै हुनुहुन्छ सारिकाजीको हात माग्न मेरो घरमा, मतलब म उहाँको मम्मी, म
ए ए ए ए
My God, अब
सारिकाजीको आमा।
ए ए ए ए
ओके, सो तपाईँ आएर अब चाहिँ म टक्क टेबल टकमा राखेको छ होइन। We are kind of modern family, we entertain the lovers to enter in our house. र अब तपाईँले आफ्नो कुरा राखेर चाहिँ म माग्नुपर्ने भयो।
बसेरै गर्ने होइन?
ओके, सारिकाजीको हात। रेडी, 1 2 3।
यस्तै बसेर के म चाहिँ
ओके, सारिकाजीको पनि बिच बिचमा भूमिका आउँछ। रेडी, 1 2 3 गो।
कसरी स्टार्ट गर्ने?
नमस्ते बाबु।
नमस्ते आन्टी।
फर्स्ट कसले गर्नु पर्थ्यो नमस्ते,
होइन, म नर्भस भयो कि मम्मीलाई देख्दाखेरि, त्यही भएर। उसले भन्छ क्या होला म किन आएको भनेर
अह, छैन त, किन र बाबु,
भनेको छैन।
त्यति पनि हिम्मत छैन भन्ने।
किन आउनुभयो तपाईँ?
खासमा के भन्दाखेरि अब घरमा बिहेको कुरा पनि चलिरहेको थियो मेरो।
ओ राम्रो बाबु, राम्रो, बिहे गर्नुपर्छ, समयमै बिहे गर्नुपर्छ। गुड।
अनि अब बाउआमाले खोज्या भन्दा आफै खोज्या केटी मागौँ भनेर आएको।
त्यस्तो राम्रो हुँदैन बाबु, आफूले खोजेको केटी राम्रो हुँदैन। मैले भने मान्नु।
होइन, तपाईँको छोरी त राम्रो छ नि त,
मेरो छोरी कहाँबाट राम्रो, बिहान कति ढिलो उठ्छ थाहा छ?
केही फरक पर्दैन, म उठ्छु नि छिटो।
भनेपछि बिहान उठेर चिया पनि पकाउने।
हुन्छ।
ओके सारिका, के छ तिम्रो सोच? हेर हाँसेको मम्मीको अगाडि।
अब मभन्दा अगाडि उठेर चिया पनि पकाउँछ होइन, मलाई त्यो धेरै माया पनि गर्छ।
त्यो भन्ने कुरा मात्रै, भन्नलाई मात्रै है, त्यो भन्नलाई मात्रै, पछि तिमीले पकाउनु पर्छ नि फेरि।
अनि त्यसपछि ओ त्यसरी त्यसरी त्यसो भए त रिजेक्ट गर्छु म फेरि। अब मेरो लागि सबै कुरा गर्न रेडी छ भनेपछि त ओके प्लिज मानिदिनुहोस् न।
त्यस्तो नभनौँ न।
अनि बाबु कति कमाउँछौ, कति कमाउँछौ?
महिनाको 10,000।
10,000? मेरो छोरीलाई हेर, कुन एङ्गलबाट 10,000ले पुग्छ? म मेरो आफ्नो स्यालेरी बचाइ बचाइ छोरीलाई दिएर यस्तो पालेको छु मैले।
त्यो बिहेपछि पनि हजुरले पठाउनु मिलिहाल्छ नि स्यालेरी त।
सो
ओ यस्तो ठाउँमा चाहिँ म गर्दिनँ है,
भनेपछि एउटा काम गरौँ, म मेरो छोरी दिन्न, तिमी मेरो घरमा आऊ।
घर ज्वाइँ बस्न।
फेरि मम्मीले के भन्छ मेरो।
How inconfident, how inconfident. The conclusion is यो हुन सक्दैन।
यसो कि अरू कसैले सोध्नुपर्छ भने भनिहाल।
Yeah, if you have to ask somebody else then भनेपछि यो रिस्ता म मान्दिनँ, because 10,000 मात्रै कमाउनेलाई म छोडिदिन सक्दिनँ।
अब बरु यसो गरौँ न, हजुर नै हाम्रोमा हिँड्नु होइन, हजुर
फ्यामिली नै मर्ज गरिदिने लास्टमा चाहिँ।
कमाउ जसले धेरै कमाउँछ उसलाई हामीले लिएर जानु प्रब्लम छैन मलाई बरु।
Okay, is about to cry. I can't let him cry, so मैले छोडिदिएँ।
ल होइन,
लग्नुहोस्, आफ्टर the show लग्नुहोस्।
यो त चिटिङ भयो है, चिटिङ भयो।
So that was it. Dipkal Karkiji र सारिका घिमिरेजी हुनुहुन्थ्यो हामीसँग, फनटकमा हुनुहुन्छ। रमाइलो कुराकानी गऱ्यौँ। My cheeks are hurting. We laughed a lot. Trust me, you are gonna love this show. Like, comment र सब्सक्राइब गर्नुहोला र दिकपाल कार्कीजीको तर्फबाट एउटा सर्ट एन्डिङ मेसेज।
यहाँ ज्योतिजीलाई भेट्दा एकदम रमाइलो भयो होइन, फन टकमा we had lots of fun है आज। सो thank you बोलाइदिनु भएकोमा। के भन्नु, हेर्नुहोस् के भन्नु, के पनि लभिङ।
ओके, सारिकाजीको तर्फबाट अन्तिम मेसेज।
म पनि फर्स्टली तपाईँलाई एकदम धेरै thank you, अनि सँगसँगै Mission इन्टरटेनमेन्टलाई पनि, अनि जति पनि अडियन्सहरूले अहिले हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु।
Oh my God.
र योभन्दा अगाडि अगाडिको भिडियोहरू, मुभीहरू, हामीले गरेको कामहरू हेरेर जति माया गरिदिनु भएको थियो, अब भोलिको दिनमा पनि अझ धेरै माया गरिदिनु हुनेछ। सँगसँगै एक्टिङ सँगसँगै सिङ्गर भनेर पनि एउटा टाइटल थपिएको छ होइन। मेरो गीतहरू पनि सुनिदिनु, उहाँको पनि एक्टहरू हेरिदिनु, हाम्रो नयाँ भिडियो त्यसलाई पनि एकदम धेरै
जुन हाम्रो नयाँ भिडियो आउँदैछ नि त्यो चाहिँ अवश्य हेर्नु।
को टाइटल?
माया गरिदिनुहोस्। मुखै चिसो बनायो मुलको पानीले, ठुलै आँट चाहिन्छ मलाई लानीले।
साँच्चै
ओके, अलिकति गाएर पनि सुनाइदिनुहोस्।
म साँच्चै राम्री छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको, जे छ त्यही भनिदेऊ पर्दैन रिझाउन, मुखै चिसो बनायो है मुलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानीले। Thank you so much.
Wow, nice.
यो गीत चाहिँ यहाँहरूले हेरिदिनु होला, एकदम धेरै माया गरिदिनु होला। अब भोलिको दिनमा अझ योभन्दा पनि अझै राम्रो राम्रो गीतहरू पनि यहाँहरूको अगाडि लिएर आउनेछु। Thank you so much.
Okay, so that was Sarika Ghimire and Dikpal Karki on the Fun Talk stage today. र हामीले we just rocked the stage. We had a fire. Like, comment अलिकति कम कम भइराखेको छ. Just do that and we are going to have a lot of fun in coming episodes. तपाईँहरू को कसलाई हेर्न चाहनुहुन्छ भनेर पनि हामीलाई do message. We will reply it. And देशभरिको विभिन्न च्यानलबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, युट्युबमा पनि हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको लागि फनटकबाट बिदा हुन चाहन्छु म प्रस्तोता Jyoti Khadka. We will be right back next week and have a lot of fun. Take care. Namaste.
Don't forget to subscribe.